अनलाइन टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई धेरै धेरै नमस्कार। अनि हामी धुर्मुस सुन्तली फाउन्डेसनको जति पनि कामलाई, जति पनि अभियानलाई सपोर्ट गर्ने तपाईँ सम्पूर्ण नेपालीलाई, नेपालभाषीलाई, देशदेखि विदेशसम्म रहनुहुने सम्पूर्णलाई मनैदेखि धन्यवाद। अनि आज असार 15, यहाँहरूले पनि दही चिउरा खानुभयो होला, मैले पनि खाएँ। एकदमै रमाइलो भन्छ नि, के अरे मानु चाहिँ रोपेर पाथी उमार्ने दिन भनिन्छ होइन। त्यस्तो दिनमा जन्मिनु भएको हाम्रो एकदमै अग्रज, एकदमै रमाइलो, एकदमै अहिलेसम्मको एनर्जेटिक कलाकार भन्न चाहन्छु र प्रड्युसर पनि हो उहाँ, किरण केसी ए राता मकै। उहाँ दाई एकदम माया गर्ने दाई, मलाई उहाँको जन्मदिन परेको छ आज। जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु किरण दाईलाई। एकदम खुसी देखिरहेको छौँ, एकदम प्रफुल्लित देखिरहनु भएको छ उहाँ। आज जन्मदिनमा मात्रै होइन, हरेक दिन जहिले पनि यसरी नै रमाइरहने मान्छे हो, कहिले टेन्सनमा देख्दिनँ। उहाँलाई देख्दाखेरि पनि हामीलाई एनर्जी लेभल बढ्छ होइन, र त्यो किसिमको चाम सधैँ रहिरहोस्, युग युगसम्म जिराख्नुहोस्, कहिले पनि दुःख आपत केही पनि नपरोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु।
आज चाहिँ हाम्रो किरण केसी भाइको चाहिँ जन्मदिन हो। सधैँ हरेक वर्ष उहाँले यसरी नै विभिन्न हामी विभिन्न क्षेत्रका कलाकारहरू, पत्रकार, साहित्यकार सबैलाई समेट्नुहुन्छ र खुसीको आदान प्रदान गर्छौँ। र आगामी दिनमा पनि उहाँको सुस्वास्थ्य, उहाँको आफ्नो कामको प्रगति र यो समाजको पनि उहाँले चाहिँ ठुलो विकास गर्नुहोस् भन्ने चाहिँ शुभकामना दिन्छु। धन्यवाद।
अनलाइन युट्युब च्यानल मार्फत यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। र आज हामी लोकप्रिय, सर्वप्रिय गायक, निर्माता, निर्देशक र लोकप्रिय कलाकार किरण केसी दाईको जन्मदिनमा उपस्थित छौँ र सम्पूर्ण सिनियर, जुनियर, सहकर्मी साथीहरूको माझमा आज हामी उहाँको जन्मदिन मनाउँदैछौँ। र हरेक वर्ष असार 15 गतिको दिन उहाँले एउटा विशेष रूपले चाहिँ दही चिउरा खुवाएर जन्मदिन मनाउनुहुन्छ। यो उहाँको जन्मदिन चाहिँ एक किसिमको उत्सव जस्तै भएको छ र उहाँलाई जन्मदिनको एकदम मनभित्रबाट मुरी मुरी बधाई दिन चाहन्छु।
वरिष्ठ कलाकार किरण केसी हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चको नेपाल शाखाको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको आज जन्मदिन, उहाँको यो जन्मदिनको पार्टीमा मलाई पनि निम्तो, म पनि अमेरिकाबाट नेपाल आएको बेला उहाँले सम्झिनुभयो र अहिले हामी उहाँहरूलाई शुभकामना दिन र उहाँको पार्टीमा सामेल हुन यहाँ आएका छौँ। किरण दाई, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना र तपाईँको लामो आयु होस्, सुस्वास्थ्य होस् अनि कला क्षेत्रमा तपाईँले अझै धेरै प्रगति गर्दै अगाडि बढ्न सक्नुहोस्। मेरो हार्दिक मङ्गलमय शुभकामना अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट।
हास्य कलाकार मेरो अग्रज आदरणीय किरण केसी राता मकै दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। दाईको स्फूर्ति, जोस, जाँगर र कामप्रतिको लगाव, खटाई, मेहनत सदा यस्तै रहिरहोस्। सबभन्दा ठुलो शत्रु जीवनमा मान्छेको लागि रोग हो। रोग नलागोस्, अरू सानातिना कुराले केही पनि हुँदैन मान्छेलाई। जबसम्म रोग लाग्दैन सबैभन्दा त्यही मान्छे चाहिँ स्वस्थ हुन्छ, त्यही धनी हुन्छ। त्यसैले धन भनेको पनि र स्फूर्ति भनेको पनि रोग हो। रोगलाई नियन्त्रण गर्न सक्ने क्षमता भगवान्ले प्रदान गरून्। सदा हाँसिरहेको र यस्तै स्फूर्ति किरण दाईले देखिरहन पाइयोस्। ह्याप्पी बर्थडे किरण दाई, शुभकामना। तपाईँसँग धेरै लामो समय काम गरियो, मामा बनेर काम गर्नु पाइयो, राता मकै बनाउन पाइयो, फेरि पनि काम गर्न पाइयोस्। Wish you all the best. Kiran दाईको सपरिवारलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँको छोराहरू, छोरी, भाउजू सबैलाई बधाई दिन चाहन्छु। Thank you.
Photo खिच्नु है मेरो महिना आउनुपर्छ सक्कली नक्कली त्यसो।
नमस्कार। आज हाम्रो ब्रेक फेलको पहिला जिरे खुर्सानीको राता मकै, अहिले आइरहेको ब्रेक फेल टेली चलचित्रका चिकन चिल्ली थेगोबाट प्रख्यात मेरो आदरणीय दाई, यहाँहरूको मुटुको ढुकढुकी किरण केसी दाईको आज यो असार 15 गते जन्मदिन, उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना, धेरै धेरै जन्मदिनको शुभकामना। किनकि हामीले जति नै शुभकामना दिए पनि उहाँलाई कम हुन्छ। उहाँ शिरदेखि पाउसम्म तारिफै तारिफ हुनुहुन्छ। हामीले उहाँलाई तारिफ गर्दाखेरि हाम्रा शब्दहरू नपुग्न सक्छन्, त्यति प्रिय हुनुहुन्छ उहाँ सबैको, मेरो त्यति आदरणीय हुनुहुन्छ। त्यसकारणले दाईलाई हिँड्दा ठेस नलागोस्, उहाँले मनले चिताएका कुराहरू पुगोस्, संसारमा मिल्ने इच्छा जति सम्पूर्ण सुविधा उहाँलाई मिलोस्। किनकि मेरो जोडी पनि हुनुहुन्छ उहाँ, मलाई असाध्यै माया गर्नुहुन्छ। मैले जति उहाँलाई आशिष दिएर जति राम्रो बनाइराखेँ, उहाँलाई जति ऊर्जा थपिदिरहेँ, त्यति नै मैले माया पाउँदै जान्छु। फेरि पनि happy birthday to you Kiran दाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। नमस्ते।
हाम्रो आदरणीय दाजु किरण केसी दाईलाई मेरो फिल्म लाइनमा इन्ट्री भएदेखि मेरो गार्जेन दाजु, जसले मलाई यो क्षेत्रमा आउनको लागि धेरै हेल्प गर्नुभयो, धेरै सहयोग गर्नुभयो, उहाँलाई म यो असार 15 दही चिउरा खाने दिन उहाँको बर्थडे परेकोमा हृदयदेखि नै जन्मदिनको शुभकामना दाईलाई दिन चाहन्छु।
मेरा पाहुनाहरू मेरो निम्तालाई स्वीकारेर आउनुभएका सम्पूर्ण मेरा पाहुनाहरू आजका अतिथिहरू हुनुहुन्छ। मेरो निम्तालाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आज दुःख त नभनौँ, मेरो श्रद्धेय दाजुद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूको दुवैजनाको अत्यन्तै ठुलो बाध्यता, एउटा मदन दाईको बाध्यता चाहिँ उसको छोरो, मदन दाईको छोरो र बुहारी चाहिँ आउनु भएको छ। सर्वप्रथम मलाई खाता लगाइदिएर आजको म यो कार्यक्रमको सबैभन्दा पहिलो खाता लाउने चाहिँ मेरो बुहारी हाम्रो उसबाट लागेँ र यमन भतिजो मदन दाईको श्रीमती हाम्रो यमन श्रेष्ठको आमा हिजो मात्रै धेरै पटक शरीर लगभग 8 देखि 10 पटक शरीर खोलिसक्नु भएको छ, अपरेसन गरिसक्नु भएको छ भाउजूको, र किमोथेरापी पनि धेरै पटक, धेरै मेरो विचारले जहाँसम्म लाग्छ यो 70-80 साइक्लिङ हुनुपर्छ, त्योभन्दा पनि बढी। त्यस कारणले एकदमै ग्रस्त हुनुभएको छ। त्यस कारणले दाईले रुन्चे स्वरमा किरण मलाई आज छोडिदेऊ यार, मलाई छोडिदेऊ भनेर भन्नुभयो। मैले दाई होइन जसरी पनि आउनुपर्छ भनेर मैले कडा रूपमा प्रस्तुत हुनै सकिनँ। त्यस कारणले प्रतिनिधित्वको लागि यमन श्रेष्ठ र बुहारी आएकी छिन्। अर्को हरिवंश आचार्य, उसको पनि छोराको पर्सि बिहा छ। अब उसको घरमा दाई काकाहरू कोही पनि छैनन्, सर्वसर्व आफै भएको कारणले र अनि केटी पक्षबाट निमन्त्रणा दिनलाई 11 बजी दिउँको 1 बजीभित्रमा आउनुपर्ने रे। भनेपछि घरको बोल्ने मान्छे नै हराउने कुरो भएन। मलाई कस्तो बाध्यता पऱ्यो हेर, म अर्काको कार्यक्रमको लागि नेपालगञ्ज, बुटोल, भैरवा, पाल्पा, तानसिंह सारा ठाउँमा जान्छु, आफ्नै कार्यक्रममा म आउन सकिनँ। किरण तिमीले कुरा बुझ्यौ है भनेर अझ हरिले त मलाई के पनि भनेको छैन, मलाई मोबाइलबाट पनि शुभकामना दिन्छु म लगाइदियो भनेर भनेको छ। तर त्यो किसिमको औपचारिक हरिवंशले मेरो लागि शुभकामना दिनको लागि मोबाइलमा भनिरहनु पर्ने जरुरी छँदै छैन। यति राम्रो, यति राम्रो बाणीबाट मलाई बिहान 6:15 हरिवंशले मलाई शुभकामना दिइसकेको छ। त्यसले गर्दाखेरि हरिवंश पनि उपस्थित हुनुभएको छैन। र अर्को श्रद्धेय दाई सन्तोष पन्त दाई हुनुहुन्छ, रामकुमार दाई हुनुहुन्छ, लगायतका थुप्रै मूर्धन्य यहाँ अत्यन्तै चर्चित अनुहारहरू यहाँहरू हुनुहुन्छ। फेरि पनि मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, फेरि पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो विगत 4-5 वर्षदेखि मैले यो मेरो बर्थडेको दिन एउटा सानो केही कार्यक्रम गरौँ भनेर मैले यो गरेको हो। कुनै प्रचारबाजी गर्नलाई, कुनै नाम कमाउनुको लागि, कुनै एउटा अर्कै ग्रहको मान्छे बन्नुको लागि, एक्स्ट्रा युनिक मान्छे बन्नुको लागि गरेकै होइन। एउटा घरभित्र दहीचुरा परिवारमा मेरो ठुलो परिवार छ। मेरो श्रद्धेय दाजु सुन्दरबहादुर केसी दाई आउँदै हुनुहुन्छ। मेरो परिवारका धेरै सदस्यहरू यहाँ आइसकेका छन्। मेरो प्यारी बहिनी दिपा सिरेलाई देखिरहेको छु, I love you यस्तो साथ चल्छ कि हाम्रो I love you 2 1 यस्तो चलिरहन्छ। थुप्रै साथीहरू, थुप्रै अनुहार मैले चिनेका मेरा निम्तालाई स्वीकारेर आउनुभएको छ। र एउटा घरभित्र, एउटा कम्पाउन्डभित्र मैले दही चुरा खाएर अचार खाएर मैले मनाउँथेँ। त्यो एउटा सानो खुम्चेको, एउटा सानो कम्पाउन्डभित्रको दही चुरालाई एउटा अर्कै तरिकाले किन नमनाउने भनेर मलाई मेरो श्रीमती सीता केसीले सल्लाह दिएकी हुन्। यो त्यो सल्लाह मेरो लागि रामबाण जस्तो लाग्यो, एकदमै छोयो मेरो मनमा र मैले निर्णय गरि नै हालेँ। ल त्यसो भए यसो गरौँ त, एकजना स्रष्टाहरूलाई पनि रेस्पेक्ट गरौँ, एउटा पत्रकारिताको कलम लेख्ने, जसले आज मैले यहाँ बोलेका कुराहरू रोल्पा, रुकुम, जाजरकोट, क्यानाडा, अमेरिका, अस्ट्रेलियाका जनताहरूले, त्यहाँ बस्ने नेपाली भाषीहरूले मेरो विषयमा हेरेर पढ्न पाउँछन्। त्यस्तो सजग, त्यस्तो स्रष्टालाई मैले सम्मान किन नगर्ने भन्ने एउटा त्यो कुरा मलाई मेरो दिमागमा फुर्यो। र अर्को, मैले मेरै विधाको मान्छेलाई प्रमोसन नगरे अरू अर्को विधाको मान्छेलाई प्रमोसन कसरी गर्ने? त्यस कारण मैले मेरै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ, त्यसमाथि पनि हास्य विधाकै हास्य व्यङ्ग्य कलाकारलाई नै गर्नुपर्छ भनेर यी दुईटा मूर्धन्य, यी दुईटा स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने सोच आएर विगत 5-7 वर्षदेखि कहिले अन्तर्क्रिया पनि गर्ने गरिरहेछ, कहिले हास्य व्यङ्ग्य हिजो आज भोलि, कहिले हास्य व्यङ्ग्य र शिक्षा, कहिले हास्य व्यङ्ग्य र स्वास्थ्य, कहिले हास्य व्यङ्ग्य र यो सुशासन, र अहिलेको पालि चाहिँ हास्य व्यङ्ग्य र चलचित्रमा हास्य व्यङ्ग्य भनेर नामाकरण राखेको छौँ। यो विषयमा थोरै चर्चा म आफै गर्छु। र यो यसले मैले फेरि पनि अघि भने यसले कुनै नाम कमाउने, कुनै एकदमै त्यो नम्बर 1 हुनको लागि मैले पक्कै पनि गरेको होइन। त्यसले गर्दाखेरि एउटा संस्थालाई सम्मान पनि हुन्छ। एउटै थलोमा मैले देखिरहेको छु, मेरो 7 महिना 8 महिना 1 वर्ष भेट नभएको साथीहरूलाई मैले यहीँ नै भेटेको छु। त्यस्तै तपाईँहरूको पनि ओहो ओहो ए कहिले लङ टाइम नसी भन्ने टाइपको कुराहरू पनि हुन्छ। र आज यो पवित्र दिन हो, यो जुन दिन मलाई मेरो सर्दी आमा इन्द्रकुमारी केसी र बुवा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसीको कोखबाट मैले पृथ्वीमा अवतरण गरेँ, जन्मेँ। उहाँहरूको आत्मालाई पनि चिर शान्ति होस् भन्ने कामना गर्न चाहन्छु। र दही चुरा खाएर आज धान दिवस पनि छ र आज हिलो छापेर एक अर्कामा एकदमै रमाइलो गर्ने चाडपर्वको रूपमा पनि यसलाई लिइन्छ र त्यस्तो दिनमा म जन्मेको छु। र यो जन्मेको दिनमा एउटा हास्य व्यङ्ग्यतर्फ एउटा सम्मानपत्र र 10,000 थोरै छ राशि, तर यसलाई भविष्यमा केही रकम बढाउने सोच हामीले हाम्रो परिवारले राखेका छौँ। र 10,000 राशि, एउटा ताम्रपत्र र एउटा खादा ओढाएर सम्मान गर्छौँ भने अर्को पत्रकारितातर्फ लेखन गर्नुहुने हाम्रा स्रष्टा हुनुहुन्छ, मैले हाम्रो परिवारले रोजेको हाम्रो के अरे पत्रकारलाई चाहिँ 10,000 राशि र ताम्रपत्र र एउटा खादा लाएर हामी सम्मान गर्छौँ। र अर्को यो चाहिँ पहिलोपटक यो गरेको हो, मेरो विगत 5-7 वर्ष अगाडि चाहिँ मैले गरेको थिइनँ। एउटा मलाई लोकदोहोरीको क्षेत्रमा जसले टेलिभिजन मार्फत लोकदोहोरीको कायापलट ल्याइदिनु भयो, लोकदोहोरी कला र संस्कृतिको उत्थानको लागि उहाँको यो एउटा जिब्रोले प्रशंसा गरेर भ्याउँदै भ्याउँदैन, हजारौँ जिब्राले पनि अलिक कम हुन्छ। त्यस्ता मूर्धन्य मान्छेलाई किन सम्मान नगर्ने? फेरि अस्ति हामी अमेरिका गएको बेलामा कला र संस्कृतिलाई माया गर्नको लागि उहाँले यस्तो यस्तो किसिमको भूमिका खेलिदिनु भयो, यस्तो यस्तो किसिमको चाहिँ मान्छेहरूलाई जमघट राखेर हामीलाई सम्मान गरिदिनु भयो। त्यो सम्मानले कुनै मेरो 3 तला घर पनि बनेन र 4 आना जग्गा पनि जोडिन, तर एउटा आत्मसम्मान भयो, एउटा ठुलो एउटा आत्माले मेरो सम्मान पाएको मैले महसुस गरेँ। अमेरिका जस्तो ठाउँमा पनि हामीले यो किसिमको एउटा सम्मान पायौँ भनेर त्यस्ता मूर्धन्य व्यक्तिले किन सम्मान नगर्ने भनेर अहिले फेरि नेपाल आएको बेलामा रामप्रसाद खनालजीलाई पनि एउटा सानो शब्द, त्यति साह्रो धेरै लेख्न त जानेको छैन मैले, तैपनि एउटा यो समाजमा यो आज बोलाएको यो भव्य र सभ्य कार्यक्रममा चाहिँ एउटा सम्मान गर्छु भन्ने अठोट लिएर उहाँलाई पनि एउटा सम्मान गर्ने एउटा जमर्को गरेका छौँ। र अर्को टेलिफिल्म मार्फत टेलिफिल्मको सम्राटको रूपमा चलचित्र निर्देशकको सम्राटको रूपमा पनि घोषित भइसक्नु भएको छ। त्यस्ता एउटा सजग र वास्तवमा भन्ने हो भने उहाँको शब्दबाट मलाई धेरै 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 मेरो मुटुमै टच गर्छ, तर सायद तपाईँहरूलाई पनि गर्छ होला। मैले निशानी 52 भन्ने स्वर्गीय गोपाल योञ्जनको गीतहरू मलाई प्राय गरी सेन्टिमेन्टल गीतहरू, राष्ट्रिय गीतहरू बढी मन पराउँछु। त्यो गीतमा गोपाल योञ्जनको गीतमा गीतभन्दा आउनु पहिले उहाँले केही ब्रिफिङ गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, त्यो बोलेका शब्दहरूबाट मलाई ज्यादै छोएको छ। अनि मैले सोधेँ लय सङ्ग्रहालजीलाई, दाइ यो शब्द कहाँबाट साबट लिनुभयो भनेर, होइन मेरो दिमागबाट मैले मेरो मनलाई साबट मागेको हो भनेर उहाँले भन्नुभयो। त्यस्ता सजग, त्यस्ता स्रष्टा उहाँले धेरै चलचित्रका नामुद नामुद अहिलेका हस्ती कलाकारहरू जन्माइसक्नु भएको छ। टेलिफिल्ममा लामो सिरियलको बनाउनको लागि र टेलिफिल्म मार्फत धेरै उत्पादन गरेका कलाकारहरू आज राष्ट्रका मूर्धन्य एउटा क वर्गका कलाकारको रूपमा स्थापित भइसक्नु भएको छ। त्यस्ता मान्छेलाई किन सम्मान नगर्ने भनेर मैले लय सङ्ग्रौला दाईलाई पनि एउटा सम्मान गर्ने जमर्को गरेँ। र अर्को अहिले पछिल्लो समयमा ओझेलमा परेको त भन्न मिल्दैन, तर ओझेलमै परेको जस्तो हो। उहाँले आफूलाई के गरेर के हुने हो र भनेर अलिकति निराश भएको, आफूलाई निराश भएको ठानेको महसुस मैले गरेको मेरो पोइन्ट अफ भ्यूबाट। र करिब करिब 150-200वटा भिडियोमा, चलचित्र भिडियोमा निर्देशन गरिसकेको, जसले प्रमोसन पायो, राम्रो कथा राम्रो गीत पायो भने अहिलेको कुनै पनि भिडियो गर्ने डाइरेक्टरहरूको अगाडि उहाँहरू कम हुनुहुन्न होला। त्यसले गर्दाखेरि त्यो मान्छेलाई अझ मैले इन्करेज गर्नुपर्छ, अझ माथि उठाउनुपर्छ, अझ हौसला दिनुपर्छ भन्ने सोचेर अहिले पछिल्लो समयमा व्यापारमा म पनि जोडिएको छु। एउटा सफल व्यापारी हुनुहुन्छ उहाँ राज केसी। राज केसीलाई पनि एउटा टोकन लभ, मायाको चिनो दिने एउटा हाम्रो परिवारले घोषणा गरेको छ। र अब धेरै लामो समय नलिउँ, मैले भगवान्लाई धन्यवाद दिनै पर्ने हुन्छ, किनकि मलाई यति सुन्दर, यति पवित्र, यति राम्रो मर्त्यमण्डलको भूमि नेपाल मण्डलैमा जन्म दिएर मलाई ज्यादै ठुलो गुण लागेको छ। र मैले धन्यवाद दिनै पर्ने हुन्छ मेरो स्वर्गीय आमा र स्वर्गीय बुवा दुर्गाबहादुर केसी र आमा इन्द्रकुमारी केसीलाई। र मैले धन्यवाद दिनै पर्ने हुन्छ मेरो जीवन सङ्गिनी, मेरो प्यारी श्रीमती सीता केसीलाई। यिनी असल आमा बन्न पनि सकिन्, असल श्रीमती बन्न पनि सकिन् र असल नारी पनि बन्न सकिन्। मेरो पहिलो व्यवहार म यिनको 100% यिनको व्यवहारबाट 100% पनि होइन, 1,00,000% म सन्तुष्टि भएको छु। धेरै ठुलो गुण लागेकी छिन् यिनले मलाई, असल श्रीमती बनेर गुण लाइन्। र यिनले तिनवटा उत्पादन गरिन्, तिनवटा बच्चाहरू, त्यो पनि एकदमै ट्र्याकमा हिँड्ने, सुकर्ममा लाग्ने, कुकर्ममा पनि लाग्न सक्छन् नि मान्छेहरू, त्यो पनि कुकर्ममा नलाग्ने तिनटै सन्तानहरू अत्यन्तै राम्रो मेरो जीवनको बहुमूल्य गिफ्ट भन्नुपर्छ, त्यो मलाई दिइन्। र भगवान्लाई पनि धन्यवाद किन दिनुपर्ने हुन्छ भने मलाई बच्चैमै मारिदिन सक्थे, मलाई छेडपट्टि लाएर मारिदिन सक्थे, मलाई टाइफाइड भएर मारिदिन सक्थे, मलाई विभिन्न तरिकाले भगवान्ले पनि बेचा कुपोषण लगाएर मार्न सक्थे। म त्यो बच्चाबाट पनि हुर्केर आएँ। तरुण भएँ, तरुण भएपछि आफैमै आफ्नो दिमाग कन्ट्रोलमा नराखिकन मातेर उरालिएर बरालिएर म मेरो तहस नहस हुन सक्थेँ, त्यसबाट पनि बचेँ। अब अहिले आएर बिस्तारै बुढोलीतिर लागिरहेको छु। बुढोली पनि देखाउने छैन भगवान्ले भन्ने मलाई पूर्ण विश्वास छ। आज 59 वर्ष पुगेर, क्यामेरातिर हेरेर भन्छु म, आज 59 वर्ष पुगेर 60 वर्षमा प्रवेश गर्न लागिरहेको छु। ज्यादै गौरव महसुस भएको छ। मलाई हिजो बाटामा हेर्ने मस्की तरुणीहरूले दाई भनेर बोलाउँथे, पछिल्लो समयमा आएर काका भन्न थाले। अब मलाई आशा छ तिनीहरूले मलाई बाउ भनुन्। र एउटा गौरव गर्ने कुरा हो क्या, यो साइक्लिङ हो। हिजो त्यो काका भन्ने पनि एक दिन बाउ हुन्छ, मलाई बाउ भन्ने पनि आमा हुन्छन्, धन्न मान्नु पर्दैन। समय छोटो र लामो मात्रै हो। तर अर्को एउटा कुरो भगवान्लाई किन धन्यवाद दिनुपर्छ भने अब मलाई मेरो घरमा किलोका किलो मासु लान्थ्यो, अब मलाई धेरै किलो मासु पनि लानु पर्दैन। म करिब करिब मलाई मासु ल्याउनु फेरि एक कचौरो मासु हालिदिन्थ्यो, अब मलाई आधा कचौरो मात्रै हालिदियो हुन्छ सिधा, किन आधा कचौरो त मेरो दाँतै बाँकी रहन्छ। अब मलाई लुगा पनि धेरै हाल्नु पर्दैन, मेरो पहिलेको लुगालाई अब वेट सानो हुन्छ, सुगर लाग्ला, प्रेसर लाग्ला होइन, अनि त्यसैलाई सुजी कारखाना लग्यो, सानो बनाउँदै लाग्यो, लुगा पनि धेरै हाल्नु पर्दैन। Thank you, मेरो खर्च पनि बच्यो। अर्को कुरो मेरो घरमा अब चोर आउँदै आउँदैन, किनभने मलाई अब बुढेसकाले निन्द्रा लाग्दै लाग्दैन। यी कारणले गर्दा।